नमस्कार। पब्लिक टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वस्थ जीवनशैलीको यो पहिलो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। र कार्यक्रम स्वस्थ जीवनशैलीलाई तपाईँ हेर्न सक्नुहुन्छ हरेक हप्ताको शनिबार साँझ 6:15 बजेबाट। र कार्यक्रम स्वस्थ जीवनशैलीमा हामी विभिन्न प्रकारका स्वास्थ्यका सवालमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। र विशेष गरी स्वास्थ्य भनेको हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ धन हो, हाम्रो एकदम इम्पोर्टेन्ट साथी पनि हो। तर कहिलेकाहीँ चाहिँ विभिन्न आफ्नो जीवनको व्यस्तताको कारणले गर्दाखेरि हामीले कहिलेकाहीँ आफ्नो स्वास्थ्यलाई चाहिँ ध्यान दिन पाइरहेका हुँदैनौँ, जस कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरू चाहिँ आउने गर्दछन्। र तिनै समस्याको विषयमा रहेर आज हामी कार्यक्रममा छलफल गर्ने क्रममा छौँ। र विशेष गरी पछिल्लो समय ढाड दुख्ने समस्या एकदम धेरै बढ्ने क्रममा छ हैन। सानो उमेरदेखि लिएर बुढ्यौली उमेरसम्म हैन हरेक व्यक्तिलाई कुनै न कुनै समयमा चाहिँ ढाड दुखेको हुन्छ। र आज हामी विशेष गरी दीर्घ ढाड दुखाइको विषयमा चाहिँ रहेर आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। र यिनै चर्चा गर्नको निमित्त आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ वरिष्ठ न्यूरोसर्जन डाक्टर बालगाेपाल कर्माचार्य हुनुहुन्छ र उहाँ चाहिँ मणिपाल शिक्षण अस्पताल र फिस्टल हस्पिटलमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्ते, धन्यवाद।
डाक्टर साहब, विशेष गरी हैन पछिल्लो समयमा ढाड दुख्ने समस्या त धेरै व्यक्तिलाई चाहिँ हैन भएको पाउँछौँ। त्यसमा पनि आज हामी विशेष गरी चाहिँ दीर्घकालीन रूपमा हैन दीर्घ ढाड दुखाइसँग सम्बन्धित रहेर चाहिँ कार्यक्रममा चर्चा गर्नेवाला छौँ। र विशेष गरी यो दीर्घ ढाड दुखाइ भनेको के हो, यो विषयमा भनिदिनुहोस् न।
हजुर, अब विभिन्न कारणले गर्दाखेरि मानिसको ढाड दुखाइ हुन सक्दछ र धेरैजसो ढाड दुखाइ तपाईँको कामहरू गर्दाखेरि ढाड सड्किएर अथवा लामो समयसम्म कुर्सीमा आराम गरेर काम गर्ने मानिसहरूलाई कहिलेकाहीँ खेलकुदबाट अथवा कहिलेकाहीँ चाहिँ चोटपटक लागेर ढाड दुख्ने हुन सक्दछ।
हजुर
र यस्तो ढाड दुखाइ प्रायःजसो तपाईँको 6 हप्तादेखि 8 हप्ता र 3 महिनासम्म जस्तोसुकै कारणले भए पनि तपाईँको ढाड दुखाइ निको हुन्छ। तर यदि त्यो दुखाइ चाहिँ तपाईँको 3 महिनाभन्दा बढीसम्म रह्यो भने चाहिँ त्यसलाई हामी दीर्घकालीन ढाड दुखाइ भन्छौँ।
हजुर, भनेपछि 3 महिनाभन्दा बढी लामो समयसम्म ढाड दुखिरह्यो भने त्यसलाई चाहिँ दीर्घकालीन भनेर चाहिँ भन्ने गर्छौँ होइन।
हजुर।
यो ढाड दुखाइका चाहिँ अब विभिन्न प्रकारका आफ्ना व्यक्तिगत होइन समस्याहरू होइन र पारिवारिक अप्ठ्याराहरू र सामाजिक अप्ठ्याराहरू चाहिँ आफ्नै किसिमका छन् होइन। र यो दीर्घकालीन रूपमा भएको ढाड दुखाइले होइन एउटा व्यक्तिगत जीवनमा के कस्तो असर गर्ला?
हजुर। हजुर, अब यदि ढाडको दुखाइ लामो समयसम्म भयो भने त्यसले व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, तपाईँको समाजमै चाहिँ लामो दीर्घकालीन असरहरू पर्दछ। सो व्यक्तिगत रूपमा भन्दाखेरि त्यो व्यक्तिले अब आफूले जुन नर्मल काम गरिरहेको कामहरू गर्न सक्दैन, आफ्नो उसको इन्ट्रेस्टको खेलकुदहरू गर्न सक्दैन, आफ्नो कुनै जबहरू छ भने जबमा लामो समयसम्म छुट्टी लिनुपर्ने आवश्यकता हुन सक्दछ र कहिलेकाहीँ अब गरिराखेको जब अथवा काम नै पनि छोड्नुपर्ने हुन सक्दछ।
हजुर हजुर, भनेपछि यो विभिन्न समस्याहरू चाहिँ एउटा चाहिँ व्यक्तिगत रूपमा चाहिँ हुने गर्दछ होइन।
हजुर।
त्यसै गरी पारिवारिक रूपमा चाहिँ के कस्ता समस्याहरू चाहिँ पर्ने गर्छन्?
अब पारिवारिक रूपमा उसको जुन उसले जुन गर्ने काम गर्न नसकेपछि त्यो काम अरू कसैले गरिदिनु पर्ने हुन सक्दछ र परिवारमा भएको अरू मानिसले चाहिँ त्यो अब दीर्घकालीन रूपमा ढाड दुखेको मानिसको स्याहार सुसारको लागि उसले पनि काम छोड्नुपर्ने, त्यो मानिसले पनि अब लामो समयसम्म त्यो व्यक्तिको स्याहार सुसारमा चाहिँ समय दिनुपर्ने हुन सक्दछ र त्यसले गर्दाखेरि तपाईँको इमोसनल भनौँ न, इमोसनली अब यदि त्यो मान्छे चाहिँ यदि आर्थिक रूपमा त्यही मात्र काम गर्ने हो र त्यसले काम गर्न छोड्नु पर्यो भने आर्थिक हिसाबमा पनि उसलाई भार पर्दछ र त्यसले गर्दाखेरि दीर्घकालीन रूपमा ढाड दुखेको मानिसहरूको परिवारमा चाहिँ एक किसिमको भनौँ न अब व्यक्तिगत हिसाबमा, आर्थिक हिसाबमा र आर्थिक हिसाबमा चाहिँ समस्या हुन सक्दछ।
पक्कै पनि एउटा घरको झन् एउटा मुख्य व्यक्ति हुनुहुन्छ भने सामाजिक रूपमा पनि असर पार्न सक्छ।
हजुर।
हजुर, यस्तो विभिन्न प्रकारका समस्या चाहिँ भइरहँदाखेरि होइन, जस्तो यो दीर्घकालीन जुन ढाड दुख्ने समस्या छ होइन, यो चाहिँ कस्तो व्यक्तिलाई चाहिँ हुन सक्ने सम्भावना बढी हुन्छ?
हजुर, अब ढाडको दुखाइ जस्तो विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार झन्डै तपाईँको संसारमा झन्डै 80% मानिसलाई कुनै न कुनै बेला चाहिँ ढाड दुख्छ। अब धेरैजसो त्यो चाहिँ अल्पकालीन ढाड दुखाइ हुन्छ। अघि नै हामीले भने जस्तो धेरैजसो दुखाइ चाहिँ तपाईँको 3 महिनामा ठिक भइहाल्छ, तर सबै मानिसलाई चाहिँ ठिक नहुन सक्छ। त्यसमध्ये 10 देखि 20% मानिसहरूलाई चाहिँ तपाईँको दीर्घकालीन त्यो दुखाइ चाहिँ 3 महिनाभन्दा लामो समयसम्म चाहिँ हुन सक्दछ। के पाइएको छ भने धेरैजसो चाहिँ दीर्घकालीन जुन दुखाइ हो धेरैजसो चाहिँ अलिकति उमेर भइसकेको मानिसहरू र आइमाईहरूमा चाहिँ बढी जस्तो देखिएको छ।
भनेपछि दीर्घकालीन जो चाहिँ वृद्ध वृद्धाहरू हुनुहुन्छ हैन, अनि महिलाहरूलाई यो समस्या चाहिँ भएको चाहिँ पाउँछौँ हैन। यो समस्या हुनुका चाहिँ मेन कारणहरू चाहिँ के के होला त?
हजुर, अब हाम्रो जुन मेरुदण्डको बनावट तपाईँले हेर्नुभयो भने तपाईँको तल्लो ढाड दुखाइ जुन हुन्छ, ढाड भनेपछि हामीले युजुअली लम्बर भर्टेब्रा भनेर भन्छौँ, त्यहाँ चाहिँ पाँचवटा जुन पेटको पछाडिको मेरुदण्डको भाग हो त्यसलाई हामी लम्बर भर्टेब्री भन्छौँ। त्यसमा पाँचवटा हड्डीहरू अनि त्यसपछि कुरकुरे हड्डी र सेता राता मांसपेशीहरू हुन्छन् र त्यसपछि स्नायुका नसाहरू हुन्छन्। र यो कुनै पनि तन्तुहरूमा कुनै किसिमको सङ्क्रमण भयो, चोटपटक लाग्यो, ट्युमरहरू पलायो अथवा नसाहरू चेपियो भने चाहिँ तपाईँको दीर्घकालीन रूपमा दुखाइ हुन सक्दछ। र त्यसमध्ये पनि मुख्यतया हाम्रो के पाइएको छ भने तपाईँको डिस्क डिजेनरेसन भन्छौँ। उमेर बढ्दै गएपछि तपाईँको कुरकुरे हड्डीमा पानीको मात्रा कम हुन्छ, त्यसपछि त्यो कमजोर हुन थाल्छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँको ढाड दुख्ने समस्या सबभन्दा बढी हुन्छ। त्यसलाई हामी डिस्क डिजेनरेसन भन्छौँ। त्यसपछि अर्को कारण भनेको चाहिँ डिस्क प्रोल्याप्स भन्छौँ। त्यो कुरकुरे हड्डी आफ्नो ठाउँमा छोडेर त्यसले नसालाई चेपियो भने चाहिँ अर्को किसिमको अर्को चाहिँ प्रमुख कारण चाहिँ डिस्क हर्निएसन भन्छौँ। र तेस्रो प्रमुख कारण भनेको चाहिँ स्पाइनल स्टेनोसिस भन्छ। त्यो भनेको चाहिँ तपाईँको उमेर बढ्दै गएपछि डिजेनेरेटिभ चेन्जले गर्दाखेरि चाहिँ तपाईँको नसा जाने बाटो साँघुरो हुन थाल्छ र त्यसले गर्दाखेरि दीर्घकालीन चाहिँ दुखाइ हुन्छ।
दीर्घकालीन रूपमा ढाड दुख्ने व्यक्तिहरूले हैन के कस्ता चाहिँ कामहरू चाहिँ गर्नु हुँदैन?
हजुर, अब गर्नु नहुने कामहरूमा चाहिँ युजुअली अब एउटा त दुखिरहेकै हुन्छ दीर्घकालीन दुखेको मान्छेहरूको, र त्यसले गर्दाखेरि धेरै निहुरेर काम गर्ने, गह्रौँको सामानहरू उचाल्ने, लामो समयसम्म चाहिँ कुर्सीमा बस्ने, त्यस्तो कामहरू चाहिँ सकेसम्म रोक्नु पर्दछ।
हजुर। हजुर, भनेपछि अब जुन यो जोखिमलाई घटाउनको लागि हैन, जुन चाहिँ दीर्घकालीन ढाड दुखाइको जोखिमलाई घटाउनको लागि के कस्ता कुराहरू चाहिँ हामीले अपनाउनु पर्ला?
हजुर, अब यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो ओभरअल हेल्थ हो। जस्तो मेरुदण्ड पनि हाम्रो शरीरको एउटा पार्ट नै हो, भाग नै हो।
हजुर।
त्यसले गर्दाखेरि हामी सम्पूर्ण हिसाबमा स्वस्थ रहन सक्यो भने मात्र मेरुदण्ड पनि स्वस्थ हुन्छ। र यसको लागि हामीले हाम्रो खानपान, हाम्रो जीवनशैलीलाई सुधार गर्नुपर्दछ। र जस्तो अब खानपानमा तपाईँले भन्दाखेरि चाहिँ स्वस्थकर खानेकुराहरू खानु पर्यो, जङ्कहरू खानु भएन, अनि त्यसपछि लामो समयसम्म एउटै पोजिसनमा बसेर काम गर्नु भएन, अनि मेरुदण्डको मांसपेशीहरूलाई चाहिँ तपाईँको बलियो बनाउनको लागि कसरतहरू गर्नु पर्यो।
हजुर।
अनि स्पेसली धुम्रपान र मद्यपान, मद्यपान भन्दा पनि धुम्रपान चाहिँ मेरुदण्डको स्वास्थ्यको लागि एकदम खराब कुरा हो। त्यसबाहेक अब स्पेसली चाहिँ महिलाहरूले तपाईँको क्याल्सियमको सप्लिमेन्ट चाहिँ अनिवार्य रूपमा लिनुपर्छ, स्पेसली यो चाहिँ महिनावारी बन्द भएपछि।
हजुर।
अनि त्यो बाहेक चाहिँ अब कुनै त्यस्तो दुखाइ चाहिँ लामो समयसम्म रह्यो भने चाहिँ तुरन्त सम्बन्धित चिकित्सकलाई चाहिँ देखाउनु पर्दछ।
हजुर, यो ढाड दुखाइको निदान चाहिँ कसरी गर्ने त?
अब दीर्घकालीन जुन ढाड दुखाइ हुन्छ त्यसको लागि चाहिँ तपाईँको के कारणले दुखेको हो भनेर जाँच्नको लागि चाहिँ हामी सर्टेन परीक्षणहरू गर्दछौँ। चिकित्सकले सुरुमा चाहिँ अब दुखाइकै विभिन्न विभिन्न कुराहरूको बारेमा तपाईँसँग कुरा सोध्नुहुन्छ, जस्तो यो कसरी सुरु भयो, कुन ठाउँमा छ, ढाडको दुखाइ ढाडमा मात्र हो कि खुट्टामा पनि सर्छ, यो दुखाइसँगै तपाईँको अरू नसा स्नायु सम्बन्धी कुनै लक्षणहरू छ कि छैन, कुन कुन अवस्थामा ढाडको दुखाइ बढ्छ, कुन अवस्थामा घट्छ, दुखाइसँगै अरू विभिन्न किसिमका लक्षणहरू जस्तो ज्वरो आउने, तौल घट्ने, तपाईँको कुनै चोटपटक लागेको छ कि छैन, त्यस्तो कुराहरू चाहिँ चिकित्सकले सोध्नुहुन्छ। त्यसलाई हामी हिस्ट्री टेकिङ भन्छौँ। त्यसपछि चाहिँ तपाईँको शारीरिक परीक्षणहरू गरिन्छ, जस्तो अब मेरुदण्डकोमा कतै छुँदाखेरि दुख्छ कि दुख्दैन, त्यो खुट्टाको स्नायुको नसाहरूको जाँचहरू गर्छौँ र हिस्ट्री र फिजिकल इक्जामिनेसनको पछि चाहिँ हामी इन्भेस्टिगेसनहरू गर्छौँ। अब क्रोनिक ढाड भनौँ दीर्घ दुखाइमा चाहिँ हामी सुरुमा चाहिँ एक्सरे गरेर हेर्छौँ, ढाडको एक्सरे गरेर हेर्छौँ, अनि त्यसपछि चाहिँ एमआरआई गरेर हेर्छौँ।
हजुर। हजुर, यसको उपचार चाहिँ कसरी गर्नुहुन्छ त्यो पछि चाहिँ?
अब अघि नै भने जस्तो उपचार जहिले पनि कारणमा भर पर्दछ।
हजुर।
अब मेरुदण्डमा अघि नै भने जस्तो मुख्य कारण त डिजेनेरेटिभ चेन्ज नै हो।
हजुर हजुर।
त्यसपछि अब कहिलेकाहीँ चाहिँ फ्यासेट आर्थ्रोप्याथी भन्छ हामी, त्यो फ्यासेट जोर्नीहरूको खिएर पनि हुनसक्छ। अब यदि डिस्क डिजेनेरेसनले भएको हो भने चाहिँ सुरुमा गर्ने त दबाई खाने, कसरत गर्ने नै हो।
हजुर।
यदि तपाईँको कुरकुरे हड्डी च्यातिएको छ, भने चाहिँ तपाईँको विभिन्न किसिमले दबाई खाएर र कसरत गरेर सुरुमा भएन भने चाहिँ अनि इन्जेक्सनहरू लगाएर दुखाइ कम गर्न सकिन्छ।
हजुर।
र यदि तपाईँको नसा चेपिएको छ नराम्रैसँग र तपाईँको स्नायुको नसाको परीक्षणमा पनि केही खराबी जस्तो कतै अब खुट्टाहरू लातो भएको छ, तपाईँको कमजोरी भएको छ भने चाहिँ नसा चेपिएको जुन कुरकुरे हड्डी हो त्यसलाई चाहिँ निकाल्न अपरेसन पनि गर्नुपर्ने आवश्यकता हुन्छ।
हजुर। र कहिलेकाहीँ चाहिँ ढाड दुखाइका विभिन्न उपचारहरू अपनाउँदा पनि होइन, एटलिस्ट अब अपरेसनै गर्दा पनि ठिक नभएका कति केसहरू पनि छन् होइन, त्यो केस चाहिँ किन आउँछ होला, त्यस्तो अवस्था चाहिँ किन हुन्छ?
हजुर हजुर हजुर, अब त्यसलाई हामी फेलब्याक सर्जरी भन्छौँ। अब यो टर्म आफै पनि कन्ट्रोभर्सी छ।
हजुर।
हामी के भन्छौँ भने सर्जरी फेल भएको होइन, तपाईँको त्यसको सायद त्यसको जुन निदान हो त्यो ठिक नभएको हो कि भन्ने जस्तो चाहिँ बढी देखिएको छ आजभोलि। सो के भन्छौँ भने तपाईँको सटिक निदान एकदम जरुरी छ। तपाईँको यदि डायग्नोसिस करेक्ट भयो भने र त्यो अनुसारको उपचार गर्यो भने चाहिँ तपाईँको दुखाइ ठिक हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भनेपछि तपाईँको ढाडको अपरेसन गरेर तपाईँको के छ भने त्यसको जुन नेचुरल जुन प्रक्रिया छ, जस्तो ढाड दुखाइ, ढाडको डिजेनेरेसन हुने, त्यो हामीले रोक्ने होइन, त्यो रोकिँदैन पनि, त्यो नेचुरल हिसाबमा भइ नै राख्छ।
हजुर।
तर त्यसले गर्दाखेरि जुन पेन जेनेरेटर भन्छौँ त्यसको चाहिँ एड्रेस चाहिँ राम्रोसँग अपरेसनको बेलामा चाहिँ भएको हुनुपर्छ। कहिलेकाहीँ त्यसो नहुँदाखेरि चाहिँ पछि फेरि दुखाइको समस्या चाहिँ हुनसक्छ।
हो, धेरैजनालाई चाहिँ हामीले यो पनि पाएको छौँ होइन।
हजुर
र कहिलेकाहीँ चाहिँ ढाड दुखाइका समस्याहरू फिजियोथेरापीमा गएर सेक्दा पनि ठिक भएको पाइएको छ नि।
हजुर, यो चाहिँ यस्तो हो, सबै ढाड जुन धेरैजसो अपरेसन गर्नुपर्ने चाहिँ ढाडको नसा चेपिएर हो।
हजुर।
अब सबै चेपिएकोमा अपरेसन गर्न जरुरी हुँदैन। जस्तो सिम्पल हामी एउटा फर्मुला भनौँ न, के भन्छौँ भने जस्तो 100 जनामा ढाडमा नसा चेपियो भने चाहिँ तपाईँको 10 जनाको मात्र अपरेसन गर्नुपर्छ। 90% चाहिँ अपरेसन गर्नु जरुरी हुँदैन। तपाईँको दबाई र कसरतले नै राम्रो हुन्छ र कसै कसैलाई इन्जेक्सनबाट पनि लामो समयसम्म चाहिँ तपाईँको दुखाइ कम हुन सक्दछ।
हजुर, यो ढाड दुख्ने उमेरहरू चाहिँ विभिन्न प्रकारका हुन्छन् होइन, त्यो मध्येको एकदम यसलाई नै दुख्ने भनेको चाहिँ के छ एज बार चाहिँ?
हजुर, एज त्यस्तो स्पेसिफिक एज त छैन। अब आजभोलि हामी एकदम कम उमेरको मान्छेहरूमा पनि तपाईँको ढाडहरू खिएको देख्दछौँ।
हो, दुखेको पाउँछौँ।
अब यसमा चाहिँ के छ भने कति कुराहरू वंशानुगत हिसाबमा पनि आएको हुन्छ। जस्तो अब कसैको बा आमालाई तपाईँको ढाड दुख्ने समस्या छ भने अब उसको भनौँ न सन्तानहरूलाई पनि ढाड दुख्ने समस्या हुन सक्दछ। अब त्यो बाहेक अरू जीवनशैली, उसको खेलकुद, शरीरको बनावट, कुनै चोटपटकसँग पनि सम्बन्धित हुन सक्दछ।
शरीरको बनावट। हजुर, यो जति पनि अब ढाड दुखाइहरू छन् होइन, यिनीहरूलाई रोकथाम गर्नको लागि चाहिँ हामीले के के उपायहरू चाहिँ अपनाउन सक्छौँ?
हजुर, रोकथाम चाहिँ मैले अघि नै भनेको जस्तो मुख्यतः अब हाम्रो स्वस्थ जीवनशैलीलाई चाहिँ तपाईँले स्वस्थकर बनाउनु चाहिँ मुख्य कुरा हो।
हजुर,
मुख्य चाहिँ त्यही नै हो।
जीवनशैलीलाई चाहिँ हामीले राम्रो बनायौँ, व्यवस्थित बनायौँ भने यो ढाड दुखाइका समस्याहरू पनि कम हुन्छन् भन्न चाहनुहुन्छ।
हजुर
अहिले जति पनि
हजुर, अब सबैलाई हुँदैन भन्ने त होइन, तर त्यसलाई मिनिमाइज गर्न सकिन्छ, कम गर्न सकिन्छ।
हजुर व्यवस्थापन गर्न सकिन्छ, पुरै निको बनाउन नसके पनि होइन, व्यवस्थापन म्यानेजेबल चाहिँ हामीले गर्न सक्छौँ होइन।
हजुर हजुर
र अब भने डाक्टर साहब, हामी लगभग कार्यक्रमको अन्ततर्फ छौँ।
हजुर
जति पनि दर्शकले चाहिँ हामीलाई हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब म के भन्न चाहन्छु भने ढाड दुखाइ तपाईँलाई कुनै पनि बेला ढाडको दुखाइ त हुन सक्दछ। अब अघि नै भने जस्तो झन्डै 80%मा चाहिँ कुनै न कुनै बेला ढाड दुख्छ नै, तर ढाड दुख्यो भनेर आत्तिहाल्नु पर्ने छैन। मुख्य चाहिँ तपाईँको ढाडको दुखाइ हुँदाखेरि सुरुमा चाहिँ नदुख्ने दबाई खाने, आराम गर्ने र बिस्तारै कसरत गर्नुपर्छ। तर अब दुखाइ लामो समयसम्म युजली अब तपाईँको 3 महिनाभन्दा बढी भयो भने चाहिँ तपाईँले सम्बन्धित चिकित्सकलाई गएर परीक्षणहरू गर्ने, एक्ज्याक्टली किन यस्तो दुखिराखेको छ भनेर चाहिँ पत्ता लगाएर त्यही अनुसार उपचार गर्नु चाहिँ पर्दछ।
हजुर, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
वेल दर्शकवृन्द, आज हामीले कार्यक्रममा चर्चा गरिसकेका छौँ दीर्घकालीन ढाड दुखाइका विषयमा रहेर। पक्कै पनि हामीलाई थाहा पनि थिएन दीर्घकालीन ढाड दुखाइ होइन कुन समयपछि चाहिँ हामीले भन्ने गर्दछौँ होइन, अथवा 3 महिनापछिको ढाड दुखाइको समस्यालाई चाहिँ हामीले दीर्घकालीन ढाड दुखाइ भनेर चाहिँ भन्ने गर्छौँ भन्ने कुरा चाहिँ डाक्टर साहबले भनिसक्नु भएको छ। यसका विविध कारणहरू, यसका विभिन्न उपचारहरूको विषयमा रहेर चाहिँ आज हामीले कार्यक्रममा चर्चा परिचर्चा गरिसकेका छौँ। र तपाईँलाई पनि ढाड दुख्ने समस्या छ, तपाईँको आफन्तजन, तपाईँको घर परिवारमा कसैलाई पनि ढाड दुख्ने समस्या छ भने तपाईँले छिटोभन्दा छिटो विशेषज्ञ डाक्टरकोमा गएर चाहिँ एउटा सही निदान चाहिँ गर्नुहोला भन्ने आग्रह गर्दै कार्यक्रमबाट म अनिसा पनि बिदा माग्न चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।